जान्छ कि टिकटक जान्छ।
प्रपोज पनि गर्छ होला नि त तिमीलाई,
के चिज?
प्रपोज पनि गर्छ होला नेपालगञ्जतिरको।
नै, म सिङ्गल छु।
प्रपोज त गर्छ होला नि त कमसेकम। म तिमी राम्रो।
कसैले गर्दैन प्रपोज। अहिले मैले कसैसँग भने अहिले एकछिन पहिला ब्रोडमा आउँदा आज मैले भनेको थिएँ कि मैले बिहे गर्नेले केटा चाहिँ कसैले पनि हाँ गरेन। कस्तो एउटा मान्छेले पनि भनेन कि म गर्छु भनेर। कसैले प्रपोज त दूरको कुरा हो।
ए के हो गाइज, नेपालमा केटाहरूको सर्टेज छ कि क्या हो?
छैन, यहाँ केटाहरूको कमी छ। यहाँ केटाहरूको नेपालगञ्जमा फेरि केटाहरूको कमी छ, त्यही भएर कोही
ल है, अब छोरी मान्छेहरू केटाहरूको कमी छ अरे है।
एकजनाले पनि यो भनेन कि म गर्छु। एकदम कमी छ, छँदै छैन। बरु बाहिरतिर छ, जसरी कि बाहिर विदेशतिर। तर अब विदेशतिर त नजाने बिहे गरेर, बस्ने त नेपालमै हो।
किन नि विदेशमा किन जानुहुन्न?
नेपाल नै, म नेपाल हाम्रो देशमा बस्ने, यतै बस्ने, मलाई यतै मनपर्छ, तर बाहिर मनै पर्दैन।
होइन, बाहिर पनि त अब आफ्नो मनपर्ने मान्छेसँग बाहिर पनि त मनपर्छ।
राम्रो त घुम्न जान्छु, बस्न जान्छु, एक साल दुई साल बस्छु, फेरि घर आउँछु, त्यस्तै मन घरमै हुन्छ कि बरु नेपालमै बस्ने, काठमाडौँसम्म नेपाल।
राम्रो छ सोच।
बरु उताबाट शादी गऱ्यो भने श्रीमानले पनि म यतै बोलाउँछु कि नेपालमै आएर बस।
नेपालमा के कामै छैन अनि फेरि नेपालमा आएर के गर्छ र?
केही छैन, म यता बस्छु, उता बस्छ।
अनि त्यसरी त कहाँ हुन्छ त अनि? बुढा विदेश, बुढी नेपाल, त्यसरी त धेरै गाह्रो पो पर्छ त अनि।
तब फेरि उहाँले फेरि आउनुपर्छ या फेरि मसँग यता आउनुपर्छ, नत्र म नि जान्छु फेरि केही
ऊ उतै उतै रमाउला, तिमी यतै यतै रमाउला अनि।
फेरि म जान्छु त मसँग कुनै अप्सन हुँदैन। फेरि म जान्छु।
त्यही भनेको, त्यो ऊ उतै रमाउला, तिमी यतै रमाउला। यस्तो परिस्थिति बस मान्छे विदेश जान्छ होइन, तर त्यो खासमा चाहिँ राम्रो होइन।
नै नै
बुढाबुढी भनेको चाहिँ सँगै बस्नुपर्छ के।
यता म त यही भन्छु, नमाने भने त यता बस्नुपर्छ त फेरि।
त्यो चाहिँ राम्रो हो कि बुढीलाई लिएर जाने कि बुढासँगै बुढालाई लिएर आउने के, सिङ्गल सिङ्गल चाहिँ।
यतै बस्नुपर्छ। राम्रो त म त बुढासँगै बस्छु। म त बुढासँगै बस्छु। धेरै मैले गाली साली गरेँ भने फेरि पठाइदिन्छु विदेश, तिमी जाऊ विदेशमा।
ए यस्तो हो नि त, अब कहाँ अब त्यो त्यस्तरी कहाँ हुन्छ त नि।
मलाई भिडियो बनाउन दे भने त म केही भन्दिनँ, तर त्यस्तो रोके टोके भने त फेरि
ए भिडियो बनाउन प्यारो, बुढाभन्दा पनि भिडियो बनाउन प्यारो। ए
नै त बुढाले मलाई मान्यो भने, मलाई माया गर्यो भने मलाई जेपिटी पनि भन्छ, तिमी गर, तिमीलाई जे मर्जी त्यो गर।
ल तिमीलाई बुढाले माया गर्छ अरे, तिमी टिकटक नबनाऊ अब यसरी भन्यो भने तिमी बनाउँछौ कि बनाउँदैन त, कि विदेश पठाइदिन्छौ?
अनि म मान्दैन कुरा।
ए
म मान्दैन, म त आफ्नो मनकै गर्छु।
मलाई टिकटक बनाउनु थियो, तिमी बरु साइड लाग है।
नै नै यो पनि भन्दैन। यस्तो छ कि म 3-4 दिन बनाउँदैन।
ए
म के गर्छु थाहा छ? म 3-4 दिन बनाउँदैन, त्यसपछि अलि मनाएर अलि हात खुट्टा जोडे जाडेर अनि म बनाउन दिइहाल्छ। के
त्यस्तो मनपर्छ है टिकटक बनाउन? म कस्तो जोस जागेर यार,
डान्स मेरो फेभरेट हो कि, त्यही भएर। मेरो बुढाले रोक्दैन तर
मलाई एउटै भिडियो हाल्नलाई मलाई एक महिना लाग्छ। म त भिडियो बनाउन भने चाहिँ यति अल्छी गर्ने मान्छे हो,
म त डेली एउटा भिडियो डेली हाल्ने हो कि मलाई फेरि त्यो पनि। अनि त्यस्तो भयो भने मेरो फेरि म फेरि यति आफ्नो यति मेहनत गरेको छु यो आइडीमा, यति मेहनत गरेर आज यस्तो भएछ त, यति मेहनत गरेर 1 लाख फलोवर पनि छैन।
यतिको चाहिँ हुनुपर्छ।
अनि जब म मना गरेँ भने, बुढाले मना गरे भने त म फेरि म त रिसाउँछु, तर मना गर्दिनँ, माया गर्छ मलाई एकदमै। त्यस्तो मान्छेसँग गर्छु जो मेरो सबै कुरा मानोस्। यस्तो मान्छेसँग खोजी
कान नसुन्ने आँखा नदेख्ने बिहा गर के, अन्धो सबै मान्छ त्यसपछि।
नै अन्धो नै अन्धो गऱ्यो भने फेरि भिडियो कसले बनाउँछ मेरो? त्यसमा पनि त गाह्रो छ त बनाउनु। खुट्टा पनि ठिकै हुनु पर्यो भिडियो बनाउनलाई। उसले पो त सुट गर्छ भिडियो, अनि कसले सुट गर्छ?
अन्धोले पनि त सुट गरिहाल्छ नि भिडियो। यत्तिकै मोबाइल राख भन्यो भने भइहाल्यो नि एउटा फ्रेम। गरेर।
साँच्ची कुरा भनौँ न, जुन मतलब बनाउन नदिनेलाई त बरु त्यही ठिक छ, कमसेकम हात खुट्टा भाँचिएको हुन्छ, बसेको हुन्छ।
अँ के।
तर होइन, मलाई त राम्रो चाहियो, कमसेकम घुम्न सकौँ, रेस्टुरेन्ट जान सकौँ, अलिकति गफसफ गर्न सकौँ। त्यस्तो आँखा नभइदियो म त पागल हुन्छु सम्हाल्दा। अनि म उसले सम्हाल्छु कि आफूले उसले म पता यस्तो हुन्छ कि आँखा हुँदैन भने म भन्छु उता जाऊ, ऊ खै कता जान्छ, यता आऊ भन्छु खै कता जान्छ।
ए,
त्यो कति उसको हात पक्री पक्री म कहाँसम्म।
मानौ तिमीले बिहा गर्यो रे होइन, नहोस् त्यस्तो होइन, केही गरी बुढाको खुट्टा भाँच्यो भने के गर्छौ? छोडिदिन्छौ?
नै, अपरेसन गराउँछु खुट्टा। मेरो पनि त भाँचिएको छ, मैले पनि आफ्नो अपरेसन गराएको छु, उसको पनि गराइदिन्छु।
ल खुट्टै नचल्ने भयो अरे क्या, अब जिन्दगीभर लङ्गडो अरे, के गर्छौ अब?
बिहे भएछ भने त म उसैसँग बस्छु, भएको छैन भने एकचोटि सोच्छु, तर भइहालेछ भने त्यो किस्मत छ, त्यो उसैसँग बस्नु। हाम्रो कल्चरमा त
मतलब स्याहार सुसार गरेर बस्छौ?
त्यो फेरि किस्मत जान्छ, त्यो किस्मत लगेर जान्छ। त्यस्तो भएको भने त तिम्रो किस्मतमै त्यस्तो थियो त एक्सेप्ट गर्नु पर्छ। त्यो हाम्रो कल्चरमै यस्तो छ। एकचोटि बिहे
बुढाले पनि ल मेरो खुट्टा भाँचिहाल्यो, अब तिमी अब तिमीलाई किन गाह्रो, अब अर्को बिहे गर भन्यो भने के गर्छ?
म गर्दिनँ, किनभने इफ तपाईँको हस्बेन्डले त्यस्तो कुरा भन्छ भने यति बुझ्नु कि त्यो कति माया गर्छ होला। आफूभन्दा पनि तिमीले भनेको छ त्यो कुरा कि छोड्नु, मेरो खुट्टा भाँचेछ, तिमी गएर अर्को बिहे गर, अनि उसले छोड्दैन त हुनै सक्दैन।
सही हो।
त्यस्तो अनि बरु त्यस्तै हो, कमसेकम बुझ्न त बुझ्छ, कति बुझ्छ तब त भनेको उसले गएर तिमी बरु अर्को बिहे गर्नु छ गर भनेर। तर यति मान्छ उसले, भिडियो पनि बनाउन दिन्छ उसले, मलाई के कुरामा रोक्दैन। म भन्छु यो त्यो सब कुरा मान्छ मेरो, मात्रै म गल्ती नगरौँ, तर त्यसमा त सब कुरा मान्छ। तर त्यस्तो नहोस्,
तर अब यस्तो हो, जिन्दगीमा 70-80% केटाहरूले त आफ्नो वाइफको कुरा मान्छ नै, मान्नै पर्छ।
त्यस्तो नहोस्। हाम्रो कल्चरमा मान्दैन, हाम्रो यता मान्दैन त्यो त।
हो।
त्यही भएर म नेपालगञ्जदेखि बिहे गर्दै गर्दैन, त्यही भएर म बाहिरदेखि गर्छु। यता लोकल नेपालगञ्जदेखि कहिले गर्दिनँ, टाढाको मान्छेबाट गर्छु, नेपाली अथवा बाहिर विदेशतिरको। कमसेकम बुझ्छ, कमसेकम आफ्नो कास्टको गर्दैन, अदर कास्टमा गर्छु म।
ए, कुन चाहिँ कास्टमा गर्छौ? के सोचेको छौ? छेत्री बाहुन गर्छौ कि?
सबै कास्टमा गरिहाल्छु, आफ्नो कास्ट छोडेर।
तिमीहरूको कास्टमा चाहिँ ठिक हुँदैन, राम्रो हुँदैन?
राम्रो हुन्छ, तर फेरि रक्सी खाएर त्यस्तै हुन्छ क्या।
रक्सी खाएर फेरि
हो, जिन्दगी बर्बाद हुन्छ त्यस्तो भयो भने त।
रक्सी खानु पनि त राम्रै त हो नि, कहिले कहिले त यसो एक दुई प्याक लगाउनु त।
एक दुई दिन कहिले कहिले ठिक हुन्छ, त डेली खाएर राति ढिलो घर आउने, आएपछि मतलब मार्ने सार्ने गरी यस्तै कति केसहरू छ त यहाँ नेपालमा।
ए।
त्यस्तो त बिल्कुल
अँ, त्यस्तो छ। खाए पनि बरु मैसँगै खाओस् हो।
नै। म त खाँदिनँ नि यो सब।
होइन, अब त्यस्तो होला नि त, अब बुढाबुढी बरु एक एक प्याक लगाउँ भन्ने पो हो कि कतै मनमा।
मसँगै भनेपछि कहिले काहीँ चल्छ फेस्टिभल। नै नै लगाऊ, एक एक किन दुई दुई प्याक लगाओस्, तर कब जब त्यो हुन्छ त कुनै फेस्टिभल अथवा केही कुनै ओकेसन भइदिएको भए कतै खुसी हुन्छ नि, कुन कुनै बेला म धेरै आज खुसी छु, आज यो गर्नु मन छ, त्यत्रोमा ठिक लाग्छ।
ए अँ अनि एक प्याक लगाउनु के खुसी हुनु पर्यो त?
2-3 प्याक लगाइहाल्छ, केही छैन। एक दिनमा भन्छु, एक यस्तो छ क्या, एक महिना उसले खाएन, एक महिनापछि एक दिन खुब धेरै खाइदियो, खाइ पनि दियो पियो पनि दियो, ठिकै छ दुइटै। तर त्यो दिन ठिकै ठिक छ। एक दिन त म पनि चल केही छैन, आज होस छैन सम्हालिहाल्छु, केही छैन। तर अरू डेली डेली फेरि राम्रो हुँदैन।
ठिक छ, ठिक छ, डेली चाहिँ राम्रो हुँदैन। सुम्दी, thank so much.